एकछिन केही बोलिदिनु पर्यो, भए हुन्थ्यो।
अरे बोलिदिनु पर्यो,
निस्कनु भयो अनि किन हो भनेर।
एक मिनट बोलिदिनु पर्यो,
एक मिनट मात्रै, एक मिनट, एक मिनट, एक मिनट, होइन एक मिनट बोलिदिउँ न।
एक मिनट बोलिदिनु पर्यो।
त्यहीँबाट गरौँ, त्यहीँबाट गरौँ।
कांग्रेसले यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्नका निम्ति स्थिरता दिने गरी अब विभिन्न राजनीतिक दलहरूसँग परामर्श गर्नेछ र निकासका निम्ति सकेसम्म कांग्रेसको आफ्नै नेतृत्वमा सरकार बन्छ।
यसो भनिरहँदा अहिले त अब भन्न पूर्व नेकपा, अहिले माओवादी केन्द्रका अध्यक्षसँग पनि हिजो सभापतिज्यूले छलफल र भेटवार्ता गर्नुभएको छ। उहाँहरूले स्पष्ट रूपमै हामी लगभग प्रतिपक्षमा बस्छौँ भन्ने कुरो गरिरहेको अवस्थामा कोसँग सरकार हुन्छ?
होइन, जसपा छ, माओवादी केन्द्र छ, कांग्रेसका बिचमा सल्लाह हुनसक्छ। अब बदलिँदो परिस्थितिमा नेकपा एमाले र कांग्रेसकै बिचमा पनि छलफल हुनसक्छ। अब बदलिँदो परिवेशलाई निहालेर 2 वर्षको अवधि पार्लियामेन्टका निम्ति महत्त्वपूर्ण हो। त्यो महत्त्वपूर्ण अवधिका निम्ति स्थिरता र समृद्धिका निम्ति दिशा दिनेका निम्ति कांग्रेस अग्रसर भएर लिडरसिप गरेर अगाडि बढ्छ। धन्यवाद।
त्यसलाई कसैले कार्यदल भनिदिए, कसैले के भनिदिए, कसैले सत्ता समीकरण गरे। वास्तवमा हामी आफ्नो मान्छेलाई छुटाउन चाहन्छौँ।
हजुर, भनेपछि तर हिजो तपाईँहरूकै भन्दा संसदीय दलको बैठकपछि अब यो जुन एउटा वार्ता समिति बनाएर विस्तार गरेर जाने भन्ने निर्णय त गर्नुभएको छ नि त।
हिजो हामी के निर्णय गर्यौँ भने सबैसँग वार्ताको ढोका खुला, अल पार्टीसँग हामी गर्छौँ, संसदमा भएको पार्टीहरूसँग पनि छलफल गर्छौँ र त्यसको लागि आवश्यक पऱ्यो भने वार्ता कमिटी बनाउने, नेताहरू गर्ने, के गर्ने पनि 5 नेताले तय गर्ने।
हजुर, भनेपछि यहाँहरू सत्तामा जानुहुन्छ या जानुहुन्न?
राजनीति गर्दाखेरि सतैको लागि गरिन्छ, तर हाम्रो लागि एउटा इस्यु छ। हामी आन्दोलन गऱ्यौँ, आन्दोलन सम्भव नगरिकन हामी सत्तामा जाँदैनौँ।
होइन, यसो छ नि, तपाईँहरूले हिजो प्रधानमन्त्री केपी ओली विरुद्ध जसरी आन्दोलन गर्नुभयो, उहाँसँगै सत्ता समीकरण हुने सम्भावना कतिको छ?
होइन, अहिले कुनै निर्णय भएको छैन, कोसँग सत्ता समीकरण गर्ने, कोसँग जाने, अहिले निर्णय ठाउँमा हामी पुगेका छैनौँ।
बनेको होइन, हामी पहिला पनि एमाले नै थियौँ। अनि नेताहरूले गोप्य कोठामा गएर अनि त्यसो एकता गर्नुभयो। त्यति बेला बिना तयारी, खास गरी केन्द्रीय कमिटी अथवा कुनै पनि कसैलाई पनि थाहा थिएन, कार्यकर्ता नेताको बिचमा छलफल भएर अनि विश्लेषण भएर त्यसको आधारमा एकता गरिएको थिएन। सीमित नेताहरू खास गरी 2 गते अनि केही पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली र अनि त्यसै अर्को पार्टीका अध्यक्ष कमरेड प्रचण्ड र केही अरू नेताहरू बसेर गोप्य कोठामा बसेर गरेको सहमति थियो। बिना तयारी बिना योजना अनि गरेको थियो। त्यति बेला हामीले त्यसको कुनै टिका टिप्पणी गर्दा एकता विरोधी भइन्थ्यो र त्यो अनि बिना तयारी गरेको कारणले गर्दा सैद्धान्तिक वैचारिक राजनीतिक कुनै छलफलबाट निष्कर्ष निकालेर गरेको थिएन।
हजुर,
त्यसैले अनि अर्को कुरा भनेको सन्दर्भका हिसाबले मैले भन्ने गरेका छु, जुन दिन नेपालको कम्युनिस्ट आन्दोलनका लागि दुःखद दिन थियो, जुन दास दुर्घटना भएको, मदन भण्डारी र जीवराज आश्रितको हत्या भएको दिन, त्यही दिन नै रोजेका कारणले गर्दा स्वाभाविक ढङ्गले दिनका हिसाबले जुन दिन रोक्यो थियो त्यसको अवसर स्वाभाविक थियो। अनि नेपालका कम्युनिस्ट आन्दोलनका लागि, कम्युनिस्ट कार्यकर्ताका लागि त्यो सुखद दिन थिएन। अनि त्यो दिन रोजेका कारणले गर्दा पनि त्यो सुखद भएन भन्ने मेरो बुझाइ छ। त्यसैले गर्दा अहिले न्यायालयले अनि जुन पूर्ववत अवस्थामा पठाएको छ र अब पार्टीमा छलफल हुन्छ। फेरि पनि नेपालमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, हामी सम्पूर्ण वामपन्थीहरू एकजुट हुनैपर्छ, कम्युनिस्ट आन्दोलनमा लाग्नेहरू एकजुट हुनैपर्छ। हामी टुटफुटमा होइन, एकताबद्ध एककण कम्युनिस्ट आन्दोलनका लागि फेरि पनि पहल प्रयत्न गर्नुपर्छ। र अब जुन असफल निर्णय प्रक्रियाका सबै हिसाबले असफल भइसकेका नेतृत्वहरूले बिदा लिनुपर्छ र युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
यहाँले यसो भनिरहँदा यहाँहरूको विधानमै 70 वर्ष कटिसकेपछि स्वतः भन्न अवकाश लिनुपर्ने भन्ने जुन एमालेको विधानमा छ, त्यो कुरा लागू गराउन सक्नुहुन्छ यहाँहरू?
हो, त्यो त गर्नैपर्छ। किन भन्दा अब तपाईँ के अरे विधानले नचिनेको मान्छे नेता हुन सक्दैन। नेकपाको विधानले, एमालेको विधानले चिन्ने मान्छे मात्रै नेता हो। नेकपा एमालेको विधानले नचिन्ने मान्छे त्यो नेकपाको नेता हुन सक्दैन, उहाँ अभिभावक हुनुपर्छ जोसुकै होस्। त्यसैले नेकपा एमालेको विधानभन्दा बाहिर गएर अनि त्यसपछि अब नेतृत्व गर्छौँ भन्ने कुरा त्यो बेठीको तुरुन्तै त्यो विधानको अनि त्यसपछि कार्यान्वयन हुनुपर्छ,
मान्छे अब पनि के कम्युनिस्टहरूकै सरकार रहन्छ नेपालमा?
त्यो हुनुपर्छ। केन्द्रदेखि यो जनमत भनेको कुनै अमुक व्यक्तिलाई दिएको होइन, यो जनमत भनेको कम्युनिस्ट आन्दोलनलाई दिएको हो। कम्युनिस्ट आन्दोलनलाई अगाध माया गर्ने जनताहरू हुनुहुन्छ, कम्युनिस्ट पार्टीप्रति अनि कम्युनिस्ट बलियो भएको देख्न चाहने समर्थक शुभेच्छुक हुनुहुन्छ। त्यसैले गर्दा यो मत भनेको कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलनलाई दिएको हुनाले केन्द्रदेखि तलसम्म अहिले पनि एक सक्दा एकताबद्ध गर्ने, नसक्दा अनि त्यसपछि तपाईँ कार्यगत एकता गरेर पनि केन्द्रदेखि तलसम्म जानुपर्छ। यो मतको सम्मान गर्नुपर्छ। जनताको अभिमतलाई अपमान गर्ने कसैलाई पनि अधिकार छैन र छुट छैन।
तर यो बिचमा त जसोपासँग गठबन्धनका कुराहरू पनि आइरहेको
होइन, त्यो त हुनसक्छ, त्यो विभिन्न कुरा होला। त्यो सीमित व्यक्ति जस्तै मैले भने बिना तयारी गरेका कारणले गर्दा र दिन रोजेका कारणले गर्दा दुःखद दिन जुन रोजेका कारणले यसको परिणाम पनि दुःखद भयो। त्योभन्दा पहिला पनि माले फुट्दाखेरि, एमाले माले फुट्दा पनि त्यति बेला शहीद दिवसकै दिन पार्टी रोजेको थियो र शहीद दिवसको दिन जो अनि नेताहरू गुमाएको छ त्यही दिन रोज्ने चेतना नै अनि बेठिक थियो, त्यो दिन नै बेठिक थियो। र अहिले त झन् अनि त्यसपछि तपाईँको मदन भण्डारी जीवराज आशीको सहयात्री सँगै यात्रा गरेको एउटै जिम्मा आएको मान्छे, बिच बाटोमा चिया खाएर झरेको मान्छेले दर्ता गरेको पार्टी रोज्ने कुरा अनि त्यो आफैमा अनि त्यसो सबै हिसाबले बेठिक थियो र परिणाम त्यही आयो।
छ।
हस्, धन्यवाद।
यहाँलाई स्वागत छ। अब छ नि त यो राजनीतिक परिस्थितिले जुन नेकपा पूर्ववत रूपमा फर्केको अवस्था छ, त्यही बिचमा हिजो मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पार्टी सभापति शेरबहादुर देउवाको छलफल भेटघाट पनि भएको छ। कांग्रेसले सरकारमा जाने हतारमा हो,
होइन, कांग्रेस सरकारमै जाने हतार होइन। जनताले दिएको जनमत अनुसार प्रमुख प्रतिपक्षको भूमिकामा छ कांग्रेस र निरन्तर प्रमुख प्रतिपक्षको भूमिका सशक्त रूपमा प्रस्तुत गर्दै आएको छ। तर सत्तारूढ दलभित्रकै आन्तरिक कलह, खिचातानी, कानुनी उल्झन र विभिन्न संवैधानिक समस्याहरूका कारणले नेकपा विघटित हुन पुग्यो। विघटित नेकपा, नेकपा एमाले र नेकपा एकीकृत माओवादीमा रूपान्तरण भए। त्यसले नयाँ राजनीतिक परिस्थिति सिर्जना भयो र तत्कालीन नेकपा एकीकृत माओवादी प्रतिपक्षमा बस्ने मनसायबाट सार्वजनिक अभिव्यक्ति आइरहेको सन्दर्भमा सत्तारूढ दललाई दिएको समर्थन अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन उहाँहरूले फिर्ता लिने मनसाय व्यक्त गरेर प्रमुख प्रतिपक्षी दलको नेतासँग भेटघाट गर्नु, राजनीतिक परिवेशका बारेमा कुराकानी गर्नु, राजनीतिक जटिलताबाट मुलुकलाई निकास दिने बारेमा छलफल गर्नु स्वाभाविक हो। त्यही छलफल भएको हो। कांग्रेस आवश्यकता पर्यो भने मुलुकमा सरकारविहीनताको अवस्था राख्न दिँदैन कांग्रेस। कांग्रेस सरकारमा जाने हतार छैन, तर मुलुकलाई सरकारविहीन अवस्थामा पनि राख्दैन र राजनीतिक जटिलताबाट नेपाली जनतालाई निकास दिन्छ।
मान्छे नेतृत्व चाहिँ तर आफूले चाहियो, तर नेतृत्व आफैले खोजेको भन्ने कुरा आइरहेको।
होइन, खोजेको होइन, स्वाभाविक हिसाबले सत्तारूढ दल विघटित भएर सरकारविहीनता र सरकार बनाउने अवस्थामा नपुगिसकेपछि त प्रमुख प्रतिपक्षी दलको नेतृत्व हुने त संसारभरि स्वाभाविक हो। प्रथम दलले पहिलो नेतृत्व गर्ने, सकेन भने दोस्रो ठुलो दलले गर्ने हो। तथापि नेपाली कांग्रेस संविधानको रक्षाका लागि, संसदीय व्यवस्थाको रक्षाका लागि जनताको भावना अनुसार आवश्यकता परेमा नेतृत्व गर्ने र त्यसबाट पनि भएन भने कांग्रेस लचिलो ढङ्गबाट प्रमुख प्रतिपक्ष र प्रतिपक्ष दलहरूसँग, प्रमुख प्रतिपक्ष दलले अन्य प्रतिपक्ष दलहरूसँग सहकार्यका लागि लचिलो ढङ्गबाट छलफल गर्छ।
यी यावत कुरा गरिरहँदा चाहिँ चार चार चरणसम्म यहाँहरूले प्रधानमन्त्री केपी ओलीका विरुद्ध आन्दोलन गर्नुभयो, उनैसँग सहकार्य गर्नुहुन्छ त भनेर।
हजुर, छैन। अहिले हामीले के भनेका छौँ भने संविधान उल्लङ्घन गर्ने, संसदीय व्यवस्थाको खिलाफमा क्रियाकलाप गर्ने, अलोकतान्त्रिक कदम चाल्ने र संसदलाई विघटन गरेर जनभावना विपरीत कदम चाल्ने, प्रतिगामी कदम चाल्ने केपी शर्मा ओलीलाई अदालतले पनि दोषी करार गरिसकेको सन्दर्भमा हामीले केपी ओलीसँग अथवा तत्कालीन नेकपा एमालेसँग सहकार्य गर्ने बारेमा अहिले सोचेका छैनौँ।
प्राइम टिभीमा स्वागत छ।
धन्यवाद।
अब कसरी बढ्छ माओवादी?
अब भर्खर त अब औपचारिक पत्र आज मात्रै पत्र हाम्रो अध्यक्षले पढेर सुनाउनु हो। अब हामी नयाँ सिराबाट अहिले छलफल गर्छौँ होइन, पार्टीलाई कसरी अब जनअपेक्षा अनुसार कार्यकर्ता अपेक्षा पार्टी कसरी सञ्चालन गर्ने, यो बिचमा चाहिँ अब यो एकता प्रक्रिया अगाडि बढिसक्दा पार्टी चाहिँ सङ्गठनात्मक गतिविधिहरू अस्तव्यस्तै भयो, विधि पद्धति प्रक्रिया पुरै होइन भत्ताभुङ्ग भयो।
3 वर्षमा सबै सखापै मतलब।
फेरि अब एउटा नयाँ सिराबाट पार्टीलाई चाहिँ अब युनिफाइड पनि गर्ने होइन, र सँगसँगै के त्यसलाई अलिकति एउटा जनअपेक्षा अनुसारको पार्टी निर्माण गर्नेतिर नै हामी अब छलफल गर्छौँ। अब अहिले संसदका गतिविधिहरू, क्रियाकलापहरू, सरकारबारे के गर्ने कसो गर्ने भन्ने कुराहरू नै चलिरहेको छ।
तर अहिलेसम्म यहाँहरूले भन्न प्रधानमन्त्री ओलीलाई दिनुभएको समर्थन त फिर्ता लिनु भएको छैन, कहिलेसम्म लिनुहुन्छ? यो फिर्ता लिनुहुन्छ या लिनुहुन्न?
होइन, अहिले भर्खर त आज हामीलाई पत्र औपचारिक आएको छ, अब हामी छलफल गर्छौँ नि त।
त्यो छलफल हुन्छ, केन्द्रीय समिति बैठक बोलाएको छ, त्यहाँसम्म हामी छलफल गर्छौँ।
तर अवस्था के छ? यसो अवस्था हेर्दा त हिजो मात्रै यहाँहरूको अध्यक्षले कांग्रेस सभापति देउबालाई भेट्नु भएको छ, त्यसै गरी अन्य राजनीतिक दलहरूसँग पनि भेटघाट छ।
होइन, अब होइन, अहिले अवस्था एकदम क्लियर चित्र केही पनि छैन, होइन, क्लियर चित्र छैन। तर मलाई लाग्छ के भने अब आन्दोलनकारी शक्तिहरू जसले यो संसद विघटनको विरुद्धमा सङ्घर्ष गरे आफ्नो ठाउँबाट, उनीहरू त एक ठाउँमा हुनैपर्छ नि त। यताउति गर्नु भने त अराजनीतिक हुन्छ त्यो।
तर त्यो भनिरहँदा त जस्तै यहाँहरूकै कति सांसदहरू एमालेमा अहिलेको भन्न अब एमालेमा छन्, एमालेका केही तपाईँहरूसँगै सहकार्य गरेका माधव नेपाल, झलनाथ खनालहरू,
होइन, मतलब उहाँहरू त स्वतः चाहिँ अब सर्वोच्चको निर्णय र निर्वाचन पत्र लेखिसके त उहाँ त आउनु यहीँ छलफल गर्नु पऱ्यो नि। अब त पार्टी त आफ्नो यही भयो नि, भोलि जानु होला फेरि, होइन? तर एकचोटि छलफल त गर्नु पऱ्यो, आउनु पऱ्यो, होइन? ल हाम्रो पार्टी होइन, त्यही त आउनु भयो, आउनुहुन्छ, आउनुपर्छ नि त, आउनुपर्छ।
तर हिजो त आउनु भएन नि त उहाँहरू स्थायी कमिटी।
पार्टीमा मतभेद हुन्छ, दुनियाँ हुन्छ, विवाद हुन्छ, बहस हुन्छ। हिजो एउटै पार्टी थियो र पो उहाँहरू उता लाग्नुभयो त।
हजुर,
अब त पार्टी त अलग अलग भइसक्यो त, अब त्यहीँ गएर छलफल गर्नु पऱ्यो। चित्त बुझेन भने अर्को पार्टीमा जानु पनि सकिने भयो,
यदि उहाँहरू आउनु भएन भने उहाँहरूलाई कारवाही गर्छ त पार्टी?
होइन? अहिले हामी त्यहाँ सोच्दैन कारवाही गरिहाल्नुपर्छ भन्ने होइन, मतलब आउनुपर्छ, त्यही ढङ्गले हामीले पहल गर्छौँ,
भनेपछि उहाँहरूलाई कारवाही हुँदैन त्यसो।
होइन? अहिले हामीले ल्याउनु पर्छ। पछिल्लो अब त्यो कुरो कसरी जानुहुन्छ उहाँहरू, होइन? अब एउटा पार्टी छोडेर अर्को पार्टीमा गए त त्यो त अर्को स्टेप हुन्छ, होइन? तर त्यो अहिले चाहिँ त्यो अवस्था हामी छैन। अहिले सबैहरू उहाँहरूसँग छलफल गर्ने, कुराकानी गर्ने, आफ्ना विवादहरू बहस यहीँ गर्न सकिन्छ, होइन?
यहाँले यति धेरै कुरा स्पष्ट भनिरहँदा किन समर्थन फिर्ताको कुरा चाहिँ लुकाइरहनु भएको छ?
के को
समर्थन।
ओलीलाई दिएको समर्थन फिर्ताको, किनकि यहाँले भन्नुभयो जस्तै
होइन, होइन, समग्र राजनीतिक घटनाक्रमहरूलाई हेर्नु पऱ्यो, अगाडिको स्टेपहरू जनताप्रति जिम्मेवार सोच्नु पऱ्यो नि। फेरि फेरि चिजहरू फेरि चाहिँ के भन्छ समस्याहरू झन् बढेर जाने भयो भने त राम्रो हो नि। विकल्प के त भन्ने पनि चाहियो नि, होइन?
हजुर
विकल्प के भन्ने पनि चाहियो नि त। सरकार त चाहिन्छ आखिर, चाहिँदैन?
हजुर,
सरकार बिना त रहन सकिँदैन। संसदको अब 2 वर्ष अवधि बाँकी छ, त्यो कसरी त्यसलाई बल्ल बल्ल स्थापित भएको छ, त्यो कार्यभार पुरा गर्नुपर्ने आवश्यकता छ। त्यो सबै कारणले अब भयो अहिले।
यहाँलाई के लाग्छ जस्तै निर्वाचन आयोगले फेरि एउटा अनौठो पत्र पठाएको छ कि 15 दिन तपाईँहरू मिलेर आउनुहुन्छ भन्ने सम्भावना के छ भनेर होइन?
होइन, हामी त होइन, होइन, हामी हाम्रो मात्रै चाहनाले हुने कुरो भएन नि, होइन? हामी त एकताकै पक्षमा छौँ नि। तर अब केपी शर्मा ओलीले पनि चाहनु पऱ्यो, होइन? उहाँले पनि चाहनु पऱ्यो नि त। उहाँ त अब त्यो निर्वाचन आयोगले निर्णय गरिसके त उहाँ त दुःख व्यक्त गर्नुपर्ने हो, किनभने निर्वाचन आयोगमा नाउँको कुरो त उहाँहरू चाहिँ ओलीजी र प्रचण्डले दुईजनाले नै गराएको हो त, उहाँहरूको असफलता हो नि त, होइन? त्यो प्रक्रियामा त्रुटि भयो भनेपछि यता अलिकति खिन्नता हुनुपर्ने, तर उहाँहरू विजयोत्सव जस्तो गरेर आज हार्दाखेरि अब हार्दाखेरि नि विजयोत्सव होला नि त। निर्वाचन आयोगले एकतालाई भङ्ग गरिदियो, पुरानै ठाउँ फर्क्यो भने त ओलीजीको प्रचण्डजीको पराजय हो नि, होइन?
अनि यता
किन उहाँहरूले जे गर्नु पर्थ्यो होइन, यो अवस्थामा पनि उहाँहरूको कमजोरी भयो नि त। नाउँको सन्दर्भ नेतृत्व उहाँले गरे, हाम्रो पनि भयो। अब उहाँ खुसियाली व्यक्त गर्ने हो त, हजुर, आफैले गरे एकता, होइन? अब निर्वाचन आयोगले चाहिँ अदालतले बदर गरिदिँदा खुसियाली मनाउनु पर्ने हो त। अब यो विडम्बना न त के भन्नु,
मान्छे सत्ता समीकरणमा के यहाँहरू कसरी जानुहुन्छ?
होइन? अहिले अब हाम्रो यस्तो हो, अब आन्दोलनकारी शक्तिहरू एक ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, होइन?
काङ्ग्रेससँग सहकार्य
जो परिवर्तनका पक्षधरहरू जो अहिले खास गरी यो संसद विघटनको विरुद्धमा जानेहरू एक ठाउँमा हुनुपर्छ भन्ने मान्यता हो। त्यही अनुसार हामीले कुरा गर्न हाम्रो कर्तव्य हो, तर कुरो फाइनल भइसकेको छ।
सर, जुन माओवादी केन्द्रका तर्फबाट मन्त्री बन्नु भएको छ, यो सामाजिक सञ्जालमा यताउता आइरहेछ कि हामीहरू बरु सांसद पद छोड्न तयार छौँ, ओलीले समातेको बाटो छोड्न तयार छैनौँ भन्ने जस्ता कुराहरू आइरहेछ।
अनि हिजो त उहाँहरू हाम्रै पार्टीमा हुनुहुन्थ्यो नि त, हिजो हाम्रै पार्टीमा उहाँहरू हुनुहुन्थ्यो, होइन? होइन, अब अहिले चाहिँ एकता माओवादी केन्द्रमा हुनुभयो, हिजोको सन्दर्भमा एउटा भयो, अब अबको सन्दर्भमा त उहाँहरू त आउनु पऱ्यो नि त आफ्नो पार्टीमा,
त्यही त, अबकै सन्दर्भको लागि बरु सांसद पद कारबाही गऱ्यो भने छोड्न तयार छौँ, तर ओलीलाई छोड्दैनौँ भन्ने कुरा।
होइन? ओलीलाई भोलि आयो भने गएर छलफल गरेर फेरि आयो भयो नि त, होइन?
हस्।
तर आफ्नो पार्टीमा त आउनु पऱ्यो नि त। निर्वाचन माधव नेपाल कमरेडहरू जानुभयो, होइन? अब त्यहाँ त जानु त्यहीँ छलफल गर्नु पऱ्यो नि त। एउटा च्याप्टर त सकियो, होइन? त्यसपछि कसलाई साथ दिनुपर्छ दियो हुन्छ नि।
निखिल निखिल निखिल।
औचित्य साबित गर्न सकेन कि भन्ने जस्तो देखिन थाल्यो नि।
संसदको पुनर्स्थापना आफैमा एउटा ऐतिहासिक घटना हो। पुनर्स्थापना भएको छ र यो हामी विधिमा फर्केका छौँ। संविधानको मर्म र भावना अनुरूप अब अगाडि बढ्नुको कुनै विकल्प छैन। अब यो संसद भनेको एउटा सबभन्दा माथिको सर्वोच्च राजनीतिक मञ्च हो। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले, राजनीतिज्ञहरूले खेल खेल्ने ठाउँ यही हो। अब नयाँ खेलको सुरुवात हुन्छ। त्यो नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य तपाईहरुले बिस्तारै बिस्तारै देख्दै जानुहुन्छ। तर मलाई लाग्छ संसदले एउटा राम्रो निष्कर्षतर्फ अब मुलुकलाई लानुपर्छ।
सरकार के हुन्छ त?
नेतृत्वमा भएको सरकार चाहिँ गिराउन लाग्नुभयो भन्ने आरोप छ।
हामी त अब फेरि एमाले भयौँ, 3 वर्षपछि हामी नेपाल कम्युनिस्ट पार्टी भइसकेका थियौँ। यो चाहिँ दुर्भाग्यको कुरा हो। एकीकृत भइसकेको पार्टीलाई फेरि विभाजित गरियो। अब जे जे खेलहरूबाट यो विभाजित भएको भए पनि या हाम्रो आफ्नो मिस्टेकले विभाजित भएको भए पनि हामी यो ठाउँमा आइपुगेका छौँ। नेकपा एमाले सधैँभरि यो देशको वामपन्थी एकताको पक्षमा छ, वामपन्थीहरूलाई एकताबद्ध गर्नुपर्छ भन्ने पक्षमा छ, मुलुकको अग्रगतिको पक्षमा छ, प्रगतिको पक्षमा छ। हामी आफ्ना यी मुद्दाहरूलाई कहिले पनि छोड्दैनौँ।
संसदमा खेल खेल्छौँ भन्नुभयो, खेल मात्र खेल्ने हो कि संसदले केही काम पनि गर्छ, देश र जनतालाई केही राम्रो हुने?
संसद भनेको आफैमा राजनीतिक खेल खेल्ने मुख्य मञ्च हो।
काम चाहिँ गर्दैन।
यो मुख्य मञ्च हो। अहिले सरकार हामीसँग छँदैछ। यो सरकारले अब आउने 2 वर्षको कार्यकाल राम्रो ढङ्गले पुरा गर्नुपर्छ। मेरो चाहिँ नि शुभकामना।
यो सरकारले भनेको अहिलेकै यही सरकारले भनेको ओली नेतृत्वको सरकारले नै अबको 2 वर्ष जानुपर्छ भन्नेमा हो।
अब नेकपा एमालेको नेताको हैसियतले, वरिष्ठ नेताको हैसियतले यो सरकार नै 2 वर्ष जानुपर्छ भन्ने म चाहन्छु। तर अब संसदको कुरा हो, संसदले जे इच्छा।
तपाईँहरूको दायित्व त अब काँधमा आयो नि त।
दायित्व चाहिँ प्रधानमन्त्रीको कि तपाईँहरूको पनि हो?
हाम्रो पार्टी नेकपा एमाले कुनै व्यक्तिले जोगाएर पनि जोगिँदैन, पार्टीले जोगाउन थालेपछि जोगिन्छ, व्यक्तिले जोगाएर चाहिँ केही पनि।
तपाईँहरू जोगाउन लाग्नुहुन्छ ओली नेतृत्वको सरकार नढलोस् भनेर अथवा अरूले नढालुन् भनेर यहाँहरू लाग्नुहुन्छ? अब
हामी चाहिँ जोगाउनै लाग्छ।
अनि जस्तै यो 3 वर्षपछि एमालेको हैसियतमा यहाँ सांसद सेवाको अनुभव कस्तो छ?
हजुर, बडा रमाइलो।
एमाले केन्द्रीय कमिटी बैठक बोलाउने विषयमा के छलफल?
त्यसबारेमा मसँग कसैले केही भनेको छैन।
तपाईँहरूमाथि एउटा आरोप छ, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार चाहिँ तपाईँहरू गिराउन लाग्नु भएको छ एमाले भित्रैबाट, एमाले भइसकेपछि भन्ने।
खोइ मलाई त थाहा छैन, कसैले मलाई भन्नु आएको पनि छैन।
तपाईँहरू यो सरकारको निरन्तरताको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, पहिले सरकारका मान्छेले मसँग कुरै गरेका छैनन् अहिले।
तपाईँहरूकै सरकार होइन र?
खोइ त्यही भन्छन्, थाहा छैन।
वरिष्ठ नेता खनालले त अब हामी यो सरकार टिकाउन लाग्छौँ भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ?
अहिले मसँग कसैले कुरै गरेका छैन, टिकाउने नटिकाउने भन्ने कुरा।
सरकार त तपाईँको हो नि त, सरकार त तपाईँहरूकै हो।
आएपछि कुराकानी गर्ने।
सरकारको पनि चर्चा गरेका छैन अहिले। तपाईँले के के कुरा गरिदिनु?
कार्यदल बनिसक्यो, वार्ताको प्रयास भइरहेछ, त्यो के का लागि?
कार्यदल बनेको छैन, तर हाम्रो जुन इस्यु हो त्यो इस्युको लागि सबै सरकारसँग आग्रह गर्दै आएको र आज पनि।
तपाईँहरूको सत्ता सहकार्यबारे विभिन्न खालका टीका टिप्पणी भइरहेको छ, खास कुरा के हो?
त्यो त तपाईँहरूलाई फ्री छ, जे पनि गर्न सक्छ।
तपाईँहरूकै
हामीले अहिले सत्ता समीकरण
सरकारसँग नजाने अथवा सरकारमै नजाने
त्यो निर्णय गरिसकेका।
जसपा निर्णायक भयो भन्छन्, अब निर्णय चाहिँ के हुन्छ त?
के भयो भने तपाईँहरू सरकारमा जाने हो अथवा के भयो भने सरकार बन्नका लागि सहयोग गर्ने हो?
हामी अहिले आफ्नो जुन इस्यु छ, मुद्दा फिर्ताहरू, संविधान संशोधनहरू, त्यो भइसकेपछि हामी सोध्छौँ।
जसपालाई सत्ताको नेतृत्व गर्ने जिम्मेवारी दियो भने
अहिले कसैले चर्चा गरेका छैन, हामी अगाडि नै झन्डा लिएर
भनिसकेका के नेताहरू
यही कुराले जसपाभित्र विवाद बढ्यो भन्छ नि।
तपाईँहरूले भनिराख्नु भएछ, हामीले के भनेको छ।
अहिलेको निकासको जसपा चाहिँ हो एकदम मुख्य केन्द्रमा भनेको।
हामी यो देशकै पार्टी हो, तेस्रो निकास हामीसँगै मिलेर।
निकास के हो भनेर तपाईँहरूको चाहिँ के छ त कार्यनीति? अब
कार्यदल बनिसके, कुनै बनेको छैन।
प्रधानमन्त्री केपी ओलीको निरन्तरताको पक्षमा हो वा होइन तपाईँ?
हामी कसैको पक्षमा होइन, हिजो निर्णय नै गर्यो, हामी सबै पक्षसँग कुरा।
एउटा एउटा त निर्णय लिनु पऱ्यो नि त, निकास त दिनु पऱ्यो नि त।
होइन, हामीले निर्णय नै लिन्न भन्ने कुरा कहाँ भनेको थियो? अहिले सबैसँग हामी कुरा गर्दैछौँ।
धन्यवाद। गर्नुभयो यसबारेमा।
प्रधानमन्त्रीज्यूले किन समय दिनु भएन संसदलाई कि भन्ने चर्चा छ, के भन्नु?
तपाईँकै प्रश्नमा समय दिनुभएको हो भन्ने बुझिन्छ प्रष्टैसँग।
तर बैठकमा बस्नु भएन।
आउनुभयो जानुभयो, समयमा सुरु नभएको हुनाले उहाँको अरू कुरा थियो र आजको बैठक एकदम औपचारिक मात्रै हो भन्ने कुरा जानकारी थियो। त्यो औपचारिक बैठक पनि सुरु हुन अलिकति ढिलाइ हुने भएपछि उहाँ आफ्नो पूर्वनिर्धारित कार्यक्रमको लागि यहाँ उपस्थिति जनाएर जानुभयो।
तपाईँहरूले अब माधव नेपाल झलनाथ खनाल समूहलाई कसरी व्यवहार गर्नुहुन्छ एमालेमा?
हामी कानुनी राज्यको अवधारणालाई मान्छौँ, त्यसबारेमा कुनै पनि if but छैन। त्यसैले सम्मानित सर्वोच्च अदालतले गरेको जुन व्याख्या छ त्यो व्याख्यालाई सिरोपर गर्दै हामी संविधान बमोजिम सर्वोच्च अदालतको आदेश बमोजिम त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्छौँ।
जस्तै हिजोको अन्तर्विरोधको आधारमा उहाँहरूमाथि कुनै त्यस्तो अनुदार हुने खालको त्यस्तो केही हुन्छ कि हुँदैन भन्ने
के सरसल्लाह केही पनि भएन, हामीसँग केही कुराकानी गर्ने आएन भनेर भन्नुभयो भर्खरै माधव कुमार नेपालजीले।
मलाई थाहा भएन।
उहाँहरूलाई कस्तो व्यवहार हुन्छ अब?
उहाँहरूलाई सम्मानजनक ढङ्गले व्यवहार हुन्छ।
तर प्रधानमन्त्रीका प्रेस सल्लाहकारको त त्यस्तो देखिन्न ट्विट हेर्दा।
त्यो चाहिँ प्रेस सल्लाहकारजीलाई गएर सोध्नु।
जस्तै जस्तै
भनेको कुरामा टिप्पणी
पछि यो सरकारको संसदमा बहुमत पुग्ने खतरा वा त्यस्तो आकलन तपाईँहरूले गर्नुभएको छ?
बहुमत पुग्ने खतरा
नपुग्ने खतरा। माओवादी केन्द्रले चाहिँ विश्वास अब के
अहिले स्थिति के छ भन्दाखेरि प्रधानमन्त्री केपी ओली जुन आधारमा उभिएर उहाँको लगभग झन्डै 2/3 बहुमतको सरकार थियो, त्यो जुन आधारमा उभिएको थियो त्यो पार्टी सर्वोच्च अदालतको पछिल्लो फैसलाले दुई पार्टीमा विभाजित भएको छ। त्यो यथार्थ हो। तर अर्को यथार्थ के हो त भन्दा संसदमा रहेका राजनैतिक दलहरूले आफ्नो स्थिति प्रष्ट गरिसकेका छैनन्, उनीहरू छलफलमा छन्। कसैले पनि सरकारलाई दिएको समर्थनको बारेमा बोलिसकेका छैनन्। स्वयं प्रचण्ड कमरेडको नेतृत्वको माओवादी केन्द्रले पनि यसबारेमा बोलेको छैन। त्यसैले अहिले नै भन्नु हतारो हुन्छ।
सत्ता साझेदारीका लागि जसपासँग कार्यदल बनेको?
जसपासँग सत्ता साझेदारीको लागि कार्यदल बनेको होइन, तर जसपासँग हामी निरन्तर कुराकानीमा छौँ। तपाईँहरूको जानकारीको लागि आजै पनि यता आउनुभन्दा अगाडि उहाँहरूसँग छलफल भएको थियो र अहिले विशेष त उहाँहरू रेशम चौधरी लगायत मधेस आन्दोलनको सन्दर्भमा भएका जुन मुद्दा मामिलाहरू छन् त्यसको बारेमा उहाँहरू गम्भीर हुनुहुन्छ। त्यसलाई फिर्ता गर्नु पर्यो, रिहाई गर्नु पर्यो भनेर उहाँहरूले माग गरिराख्नु भएको छ। त्यसबारेमा सरकार सकारात्मक छ, सरकार गम्भीर छ भनेर हामीले भनेका छौँ।
जसपाको माग पुरा गर्न सरकार तयार भएको हो? अब
सदा सर्वदा त्यसबारेमा सरकार सकारात्मक नै हो, अहिले पनि त्यसबारेमा सरकार सकारात्मक।
त्यसो भयो भने सत्ता साझेदारी हुन सक्छ।
सजाय तोकेको छ, सरकारले रिहा गर्न सक्छ?
मैले भनेको एउटा शब्द विचार गर्नुभयो होला। हामी कानुन बमोजिम अगाडि बढ्छौँ। कानुन बमोजिम अगाडि बढेकै कारणले गर्दा हामी भनिरहेका छौँ यसबारेमा सकारात्मक छौँ।
अब तपाईँहरूले अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई समर्थन गर्ने स्थितिमा पुग्नु भयो। हिजो पनि छलफल भएछ, आज पनि भयो।
केपी ओलीको सरकारले पहिले समर्थन गरेर हेरिसकेका होइन, गर्ने,
फेरि फेरि गर्ने।
कार्यदल बनाइसक्नु भयो।
त्यसैको लागि जन्म्या हामी।
के के भयो भने गर्ने त?
तपाईँ शासक सम्भ्रान्तहरूलाई सित्तैमा समर्थन गर्ने जन्म्या हो हामी।
नगदमा कसरी गर्ने त? अब के के भयो
गर्नु पर्यो, मागहरू पुरा गर्नु पर्यो नि, हुन्छ नि त।
के के माग पुरा भयो भने समर्थन हुन्छ?
सबै माग हामीले भन्दै आएको मागहरू जसले पुरा गरे त्यसप्रति सहानुभूति हुन्छ।
समर्थन मात्रै गर्ने कि दाबी पनि गर्ने अब सरकारको नेतृत्वको?
होइन, सरकारको नेतृत्व दाबी गर्ने त क्षमतै भएको छैन। त्यो क्षमता जनताले दिएपछि दाबी पनि गरौँला, अहिले त्यो क्षमता छैन।
रेशम चौधरी लगायतको मुद्दा
रेशम चौधरी लगायतका मुद्दा फिर्ता, मधेस थरोट आन्दोलनका त्यो मुद्दाहरू फिर्ता, के भन्छ भने संविधान संशोधन लगायतका जुन सवालहरू आजको होइन नि, यो त पटक पटक राखेको नि, केपीओलीले पनि राखेको नि, समर्थन पनि गरेको नि त।
ती मुद्दा सम्बोधन गर्नु त सरकार पुरै सकारात्मक भइसक्यो भन्ने आयो नि।
अनि ठग्ने बाहेक, अरे यार ठग्ने बाहेक केही काम गरेको छ केपी ओलीले? अनि केपी ओलीको नाउँ लिनुहुन्छ, काम गरेर देखाउनु पर्यो नि।
कार्यदल तपाईँहरूकै पार्टीबाट बनिसकेको छ।
अरे कार्यदल त बन्छ बन्छ, कुरा गर्नु परेन लोकतन्त्र न हो नि।
भनेपछि आजसम्म जति ठगिए पनि अब नठगिने निश्चित भयो भने त समर्थन गर्ने हो।
अरे कुरा त गर्नै पर्यो नि त, कुरा नगरेर हुन्छ? कुरा त सबैसँग गर्नलाई कार्यदल बनाइदिएको।
कुरा के भयो भन्नुहोस् त? केही समय अगाडि मात्रै पनि तपाईँहरू बस्नु भएको थियो।
अब केही कुरै भएको छैन, कुरै भएको छैन।
यो तपाईँ
पुरा सत्तामा जानको लागि हो कि भन्ने आयो।
अरे सत्ताको लागि होइन, माग पुरा गराउनलाई। माग पुरा भयो भने सत्ताको कुरा पछि हुने हो। सत्ताको कुरा मतलब सत्ता कुरै,
तर यही सरकारमा जाने बारे सोच्नु भएको छैन?
सत्ताको कुरै कुरै गर्दैन भनेर त हामीले त कहिले पनि भनेको छैन नि त। मुख्य कुरा हो माग, के माग पुरा गराउने हो, जो पटक पटक ठगिएको हो। यो संविधान बनाउनेवाला कांग्रेस एमाले माओवादी गोली चलाएर संविधान बनायो, प्रतिगमनकारी संविधान बनायो, यिनीहरूले बनायो होइन। अनि यसलाई फेरि केपीओलीले फेरि संविधानमा प्रतिगमन गरेकै थियो, त्यो त आफ्नो ठाउँमा छँदैछ। अनि माग पुरा गराउनलाई हामी केपी ओलीलाई समर्थन गरेकै थियो। अनि त्यो सरकारमा प्रचण्डजी समेत थियो, दुई तिहाईको सरकार थियो, कोही संशोधन गरे, कोही रेशम रिहाई गरे।
अब जस्तै
बनाइको मतलब के भने यो धोखाधडी चल्दैन के, अब
हाताहाती चाहियो।
धोखाधडी चल्दैन। माग पुरा गर्नु, माग पुरा भएपछि
केपी ओली
सुभाष नेमाङले भर्खरै भर्खरै भन्नुभयो हामी
सबै थोक।
राजनीतिक रूपमा तपाईँहरूलाई कांग्रेस माओवादी कि
सकारात्मक छौँ भन्नुभयो, उहाँहरू
अरे
एमाले?
सकारात्मक।
सकारात्मक भनेर हुँदैन, गरेर अब हुन्छ बहादुर भएर हुँदैन के, गर्छु बहादुर हुनु पर्यो के। अब हुन्छ हुन्छ भने जहिले पनि हुन्छ
राजनीतिक रूपमा कांग्रेस
अब यस्तो एउटा कुरो के
नि, गर्न कहिले पनि नगर्नु।
सरकारमा कसैले समर्थन गर्ने अथवा सरकारमा जाने भन्ने कुरामा तपाईँहरूको पार्टीभित्र पनि दुई मत देखियो नि,
हाम्रो पार्टीभित्र एक मत छ त, तपाईँहरू दुई मत गरिदिएको न हो।
होइन? बाहिर सबै आइरहेछ,
कार्यदल बनाउनलाई तपाईँहरूको पार्टीकै मान्छेलाई
अध्यक्ष, तपाईँलाई राजनीतिक
मानेको
थाहा भएन रे।
रूपमा नयाँ सरकार बनाउन कांग्रेस माओवादी कम्फर्टेबल कि एमाले कम्फर्टेबल?
छैन, कतिलाई थाहै छैन कार्यदल गठन गरेको।
हाम्रो सरकार बनाउन कुनै योजना छैन, हाम्रो माग पुरा गराउने योजना हो। माग पुरा भइसकेपछि अनि सरकारको कुरा त्यसपछि सोचौँला, अहिले सरकारको कुरा छैन।
हस्, धन्यवाद।